नमस्कार, नेपाल परिचय परिच्छेद 10 नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा यहाँलाई स्वागत छ। यो विषयमा विशेष गरी हामी नेपालले कुन कुन देशसँग नेपालको परराष्ट्र नीति कस्तो रहेको छ, विभिन्न किसिमका देशहरूसँगको सम्बन्ध कस्तो रहेको छ, युरोपियन युनियनहरूसँगको सम्बन्ध, इन्डियासँगको सम्बन्ध, चाइनासँगको सम्बन्ध, त्यसै गरी अमेरिकनसँगको सम्बन्ध कस्तो रहेको छ, नेपालले चाहिँ कुन कुन देशहरूसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको छ, दौत्य सम्बन्ध कायम भएका मुलुकहरू कति छन्, अन्तिम मुलुक कुन हो, पहिलो मुलुक कुन हो, यी यावत विषयमा हामी यो सब्जेक्टमा, यो च्याप्टरमा अध्ययन गर्दछौँ। अब विशेष गरी नेपालको परराष्ट्र नीति र यसका मूल आधारहरू भनेर एउटा सब च्याप्टर दिएको छ। अब राणाकाल सुरु हुनुभन्दा अघि नेपालको वैदेशिक सम्बन्ध विस्तार हुन सकेको थिएन। राणा प्रधानमन्त्री जङ्गबहादुरले राणा शासनलाई अक्षुण्ण र चिरस्थायी बनाउन अङ्ग्रेजहरूलाई खुसी पार्ने नीति अपनाएका थिए। यसै उद्देश्यले चाहिँ उनले भारत लगायत बेलायतसम्मको भ्रमण समेत गरेका थिए। जङ्गबहादुर राणाले चाहिँ अपनाएको नीतिलाई उनका उत्तराधिकारीहरूले पनि अपनाए। तर सन् 1947मा अङ्ग्रेजहरू भारतबाट फिर्ता हुन बाध्य भएपछि नेपालमा राणा शासकहरू कमजोर बन्न पुगे। परिणामस्वरूप राणा शासनको पतन भई नेपालमा प्रजातन्त्रको स्थापना भयो। विक्रमसम्म 2007 सालसम्म भारत, बेलायत, फ्रान्स र संयुक्त राज्य अमेरिका गरी चार मुलुकसँग दौत्य सम्बन्ध कायम भइसकेको राणाहरूको अन्त्यतिर वैदेशिक सम्बन्ध विस्तारमा केही विविधीकरण देखिए पनि परराष्ट्र नीतिको ठोस आधार भने तयार भएको थिएन। राणा शासनको पतन भई प्रजातन्त्रको उदय भएपछि तत्कालीन एकतर्फी परराष्ट्र नीतिमा परिवर्तन आयो र नेपालले अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सक्रियताका साथ सहभागी लिन थाल्यो, त्यसरी भाग लिन थाल्यो। अनि संयुक्त राष्ट्रसङ्घको मूल्य र मान्यताप्रति आस्था र संलग्नता एवं छिमेकी मुलुकसँगको मैत्रीपूर्ण सम्बन्ध नै नेपालको परराष्ट्र नीतिको प्रमुख आधार हुन्। नेपालको परराष्ट्र नीतिका प्रमुख आधारलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर चाहिँ यहाँ दिएको छ। नेपालको इन्टरनेसनल रिलेसन चाहिँ कुन कुन नीतिका आधारमा त्यो चाहिँ इन्टरनेसनल रिलेसन चाहिँ कायम गरेको छ भन्ने विषयमा चाहिँ अब हामी अध्ययन गर्न गइरहेका छौँ। पहिलो भनेको चाहिँ असंलग्नता। कुनै पनि राष्ट्र शक्तिहरूको सैनिक गठबन्धनमा सहभागी नरही, संलग्न नरही अन्तर्राष्ट्रिय घटनाप्रति निष्पक्ष, निरपेक्ष र तटस्थ दृष्टिकोण अवलम्बन गर्नु नै असंलग्नता हो। असंलग्नता भनेको कुनै गठबन्धनबाट स्वतन्त्र रहनु हो, तर विश्व घटनाप्रति मौन दर्शक बन्नु कदापि होइन। नेपाल प्रारम्भदेखि नै असंलग्न आन्दोलनमा सक्रिय सहभागी रूपमा सहभागी हुँदै आएको छ भनेर चाहिँ यहाँ उल्लेख दिएको छ। अर्को भनेको चाहिँ पञ्चशीलप्रति आस्था है। अब यसमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका क्रममा पञ्चशीलताका निम्नलिखित पाँच बुँदाहरूलाई प्रमुख आधारको रूपमा लिएको छ। एकमा भनेको छ, एकले अर्को मुलुकको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक हित कायम गर्ने, अनाक्रमण है, एकले अर्को मुलुक विरुद्ध आक्रमण नगर्ने र शान्तिपूर्ण अस्तित्वको भावना स्वीकार गर्ने। यो चाहिँ पञ्चशीलको होइन, पञ्चशीलप्रतिको आस्था। यो चाहिँ पञ्चशीलमा के के छन् भनेर उल्लेख गरेको भनेर आउन सक्छन्। तीमध्ये यी पाँचवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट छन् पञ्चशीलमा। त्यसरी अर्को आधार छ संयुक्त राष्ट्रसङ्घप्रति आस्था भन है। अब यसमा चाहिँ आस्था राख्छ। अब संयुक्त राष्ट्रसङ्घप्रति आस्था र विश्वास राख्दै विश्व शान्ति र राष्ट्र राष्ट्रबीच मैत्री र सहयोग अभिवृद्धि गर्न यसको भूमिका र प्रभावकारिता बढाउनु पर्ने कुरामा जोड दिइँदै आएको छ। विश्व शान्तिको स्थापना गर्न संयुक्त राष्ट्रसङ्घ अन्तर्गत लेबनान र इजरायलको सीमा क्षेत्र, युगोस्लोभाकिया र सोमालिया आदि मुलुकमा शान्ति सेना खटाएको छ। यो संयुक्त राष्ट्रसङ्घप्रति आस्था भयो अर्को आधार। अर्को आधार छ क्षेत्रीय सहयोग अभिवृद्धि गर्न जोड। छिमेकी मुलुकहरूबीच सहयोग र समझदारी बढाउन सन् 1985मा स्थापित दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क उपयुक्त हुने हुँदा यसको प्रभावकारिता र सुदृढीकरणका लागि नेपालले जोड दिँदै आएको छ। सार्क सचिवालयको स्थापना नेपालमा हुनुलाई यसै परिप्रेक्ष्यमा हेर्न सकिन्छ। यसै गरी नेपाल बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास, बिमस्टेक, एसिया सहयोग वार्ता, सङ्घाई सहयोग सङ्गठन आदि जस्ता क्षेत्रीय सहयोग सङ्गठनमा समेत आबद्ध रहेको छ भनेपछि क्षेत्रीय सहयोग अभिवृद्धि गर्न जोड पनि यो अर्को आधार हो। अनि त्यसरी अर्को छ निशस्त्रीकरण। अब शस्त्रास्त्रलाई को बार्जीलाई चाहिँ न्यून गरी यस क्षेत्रमा भइरहेको अथाह धनराशिलाई चाहिँ शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा लगानी गरी सामाजिक सेवाको स्तर बढाउनु पर्ने एवं आणविक हात हतियार घटाउने कुरामा नेपालले आफ्नो आवाज बुलन्द बनाएको छ भनेर चाहिँ अर्को आधार दिएको छ निशस्त्रीकरण। अनि अर्को आधार रहेको छ भूपरिवेष्टित मुलुकको हक हितको सुरक्षा। नेपाल एक सानो र विकासोन्मुख मुलुक भएकाले सबै भूपरिवेष्टित मुलुकहरूले बेहोर्नुपर्ने समस्याको उचित रूपमा निराकरण गर्दै यी मुलुकहरूको हक हितको सुरक्षित होइन हक हित सुरक्षित गर्नुपर्ने कुरामा नेपालले जोड दिँदै आएको छ। त्यसै गरी साना तथा अविकसित मुलुकहरूको हक हितको सुरक्षा। नेपाल एक सानो र विकासोन्मुख मुलुक भएकाले यसले आफू जस्तो मुलुकहरूको हक हितको अभिवृद्धि गर्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा जोड दिँदै आएको छ। त्यसरी अर्को रहेछ समस्याको शान्तिपूर्ण समाधान। कुनै पनि अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण समाधान हुनुपर्ने कुरामा यसले जोड दिँदै बल प्रयोग, धम्की तथा युद्ध कुनै पनि समस्याको स्थायी समाधान होइन भन्ने कुरा चाहिँ नेपाल भन्ने कुरामा नेपाल विश्वस्त रहेको छ। त्यसरी असल छिमेकीपनको भावना, यो पनि अर्को अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको आधार रहेको छ। अब नेपाल दुई ठुला ठुला मुलुक भारत र चीनद्वारा घेरिएको सानो मुलुक भएकाले यी दुई मुलुकसँग सन्तुलित र सुमधुर सम्बन्ध कायम गर्दै विश्वका अन्य मुलुकहरूसँग पनि मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नीति नेपालले लिएको छ। अनि अर्को रहेको छ दबाब र भेदभावको विरोध। अब नेपालले चाहिँ साम्राज्यवाद, उपनिवेशवाद, नव उपनिवेशवाद, विस्तारवाद, जात तथा रङ्गभेदवाद अनि प्रभुत्ववाद आदिको खुला रूपमा विरोध गर्दै स्वाधीनता एवं रङ्गभेद विरोधी आन्दोलनको समर्थन गर्दै आएको छ। त्यसरी स्वतन्त्र परराष्ट्र नीति अर्को रहेको छ स्वतन्त्र परराष्ट्र नीति। अब यसमा चाहिँ नेपालले विश्व रङ्गमञ्चमा कसैको अनुयायी नभई आफ्नो न्यायिक मन र विवेकको प्रयोग गरी स्वतन्त्र रूपमा आफ्नो स्पष्ट अवधारणा राख्दै आएको हुँदा नेपाल असंलग्न राष्ट्र भए पनि विश्वमा घट्ने घटनाप्रति संवेदनशील हुँदै आएको छ। यी भए हाम्रो नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने आधारहरू। त्यसरी 10.2 मा भनेको छ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध ऐतिहासिक सीमावलोकन। अब यसमा चाहिँ के छ भन्दाखेरि नेपाल दुई विशाल छिमेकी मुलुक भारत र चीनबीच अवस्थित एक भूपरिवेष्टित राष्ट्र हो, होइन राज्य हो। त्यसपछि देशको अस्मितालाई जोगाइराख्न नेपाल कहिले तिब्बत र चीनसँग जुझ्नु पर्यो त कहिले अङ्ग्रेजसँग। विगतमा ज्यादै कठिन दिनहरूमा पनि नेपाल कसैको अधीनमा रहेन र सार्वभौम सत्ता र स्वतन्त्रतालाई जोगाइराख्न सफल भयो। अब सन् 1816 मार्च 4 विक्रम सम्वत 1872 भएको सुगौली सन्धि पश्चात नेपालको परराष्ट्र नीतिले नयाँ दिशा कायम लिएको देखिन्छ भने बेलायतसँग कूटनीतिक सम्बन्ध स्थापना भएपछि होइन नेपालको आधुनिक विश्वसँग नियमित सम्पर्क सुरु भएको मान्न सकिन्छ। नेपालको परराष्ट्र सम्बन्धको औपचारिक सुरुवात भने 1850मा जङ्गबहादुर राणाले बेलायतको भ्रमण गरेसँगै प्रारम्भ भएको मानिन्छ। त्यसै सन् 1923मा चन्द्र शमशेरको पालामा ब्रिटिस सरकार र नेपाल सरकार बीच शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएको थियो भने विक्रम सम्वत 2007 साल को राजनीतिक परिवर्तन पश्चात चीन, सोभियत सङ्घ र फ्रान्ससँग नेपालको दौत्य सम्बन्ध स्थापना भएपछि नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गरेको। 14 डिसेम्बर 1955मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनी एफ्रो एसियाली सङ्गठनको होइन बाङडुङ सम्मेलनमा भाग लियो। त्यसरी सन् 1961 को असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा सम्मिलित भई सक्रिय सदस्यका रूपमा नेपालले आज पर्यन्त विश्वका विभिन्न मञ्चहरूमा भाग लिँदै आएको छ। असंलग्न शिखर सम्मेलनमा नेपालले उपनिवेशवाद, जातिवाद, रङ्गभेद नीति, त्यसरी भूपरिवेष्टित राष्ट्रहरूको पारवान अधिकार आदि विषयमा आफ्नो धारणा राख्दै आएको छ। असंलग्न परराष्ट्र नीतिकै कारण नेपालको अन्तर्राष्ट्रिय जगतमा कुनै पनि बाह्य दबाब रहेको छैन र यो नै नेपालको परराष्ट्र नीतिको आधार स्तम्भ बन्न पुगेको छ। संयुक्त राष्ट्रसङ्घको घोषणा अनुसार नेपालले बेला बेलामा निशस्त्रीकरण, रङ्गभेद नीति, उपनिवेशवादको विरोध एवं कुनै पनि देशमा विदेशी फौजको हस्तक्षेप बिना शर्त हटाउनुपर्छ भन्ने दृष्टिकोण राख्दै आएको छ। फलस्वरूप नेपाल दुई पटकसम्म सुरक्षा परिषदको सदस्य राष्ट्र समेत बनेको र त्यो निर्वाचित भएको थियो। त्यसरी अब संयुक्त राष्ट्रसङ्घले गठन गरेका समितिमा पनि नेपाल संलग्न भएको छ। असंलग्न परराष्ट्र नीतिले विश्व समुदायबीच नेपालको सकारात्मक छवि निर्माण गरेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विभिन्न निकायहरूको सदस्यता समेत प्राप्त गरेको छ। असंलग्न आन्दोलनको एक संस्थापक सदस्य भएको नाताले नेपाल विश्व शान्तिको कामना गर्दछ, होइन। त्यसरी नेपालको संविधानले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने तथा विगतमा भएको सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने गरी अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने कुरा उल्लेख गरेको छ। यसै अनुरूप संयुक्त राष्ट्रसङ्घको बडापत्र संलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा नै हाल नेपालको परराष्ट्र नीति सञ्चालन हुँदै आएको छ। छिमेकी राष्ट्र, मित्र राष्ट्रहरू र अन्य सबै मुलुकहरूसित आर्थिक, सामाजिक एवं अन्य क्षेत्रमा समानताका आधारमा सहयोगात्मक सम्बन्ध, सुसम्बन्ध कायम गरी नेपालमा शान्तिलाई अन्तर्राष्ट्रिय मान्यताका आधारमा संस्थागत गर्दै जाने नीति राज्यले अवलम्बन गर्नेछ भनी व्यवस्था गरी देशको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। हाल नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको परिप्रेक्ष्यमा यसको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको रहेको भए पनि नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको सञ्चालन गर्ने एकल अधिकार सङ्घ अन्तर्गत रहेको छ। प्रदेश र स्थानीय तहको सङ्घसँगको सम्पर्क, परामर्श, समन्वय र स्वीकृतिमा मात्र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा काम गर्न सक्ने व्यवस्था संविधानमा नै रहेको छ। नेपाल र रिपब्लिक अफ नाउरुसँग सन् 2023 मे 24मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि नेपालको कूटनीतिक सम्बन्ध स्थापना गरेको मुलुकको सङ्ख्या 179 पुगेको छ भने यो चाहिँ अलिकति रङ इन्फर्मेसन है। अहिले चाहिँ हामी 182वटा देशहरूसँग चाहिँ दौत्य सम्बन्ध कायम गरिसकेका छौँ होइन। अब यसमा चाहिँ नेपालले चाहिँ कुन अब 10, पहिलो 10 र पछिको 10 भनौँ है। अब 2007 साल पूर्व चाहिँ नेपालको दौत्य सम्बन्ध भएका मुलुकहरू चाहिँ चारवटा रहेका थिए। पहिलो भनेको चाहिँ बेलायत, दोस्रो अमेरिका, तेस्रो भारत र चौथो फ्रान्स हो। अब बेलायतको चाहिँ सन् 1816मा, त्यसरी अब संयुक्त राष्ट्र सङ्घको चाहिँ संयुक्त राज्य अमेरिकाको सन् 1947 अप्रिल 25, त्यसरी भारतसँग सन् 1947 जुन 13, त्यसरी फ्रान्ससँग 1949 अप्रिल 20सँग, त्यसरी अब चौथो रहेको चाहिँ चिन होइन, चिनसँग चाहिँ 1955 अगस्त 1मा, त्यसरी सोभियत सङ्घमा चाहिँ 56 जुलाई 20मा, जापानसँग त्यो सातौँमा रहेको छ, जापानसँग चाहिँ 1956 सेप्टेम्बर 10सँग, स्विजरल्यान्डसँग 1956 नोभेम्बर 10मा, त्यसरी श्रीलङ्कासँग 1957 जुलाई 1सँग, त्यसरी इजिप्टसँग 1970 के अरे 57 जुलाई 16को दिन। अब यसरी छ। अब त्यसपछि अब हामी अब ऊ अनुसार जान्छौँ है। अब हामी चाहिँ कन्टिनेन्ट अनुसार जान्छौँ। अब उत्तर अमेरिकाको पहिलो भनेको संयुक्त राज्य अमेरिका, संयुक्त राज्य अमेरिकासँग 1947मा भइहाल्यो। त्यसरी दोस्रो भनेको अब युरोपसँग चाहिँ बेलायतसँग सबभन्दा पहिला 1816मा भइहाल्यो। तेस्रो भनेको चाहिँ अब हाम्रो एसियाकै मुलुकहरूसँग भन्दाखेरि इन्डियासँग भइहाल्यो 1947मा। त्यसरी चौथो अर्को रहेको छ अब अफ्रिकाहरूसँग गर्दाखेरि चाहिँ अब हाम्रो कोसँग गरेको छ भन्दाखेरि चाहिँ अब त्योभन्दा पनि अब हाम्रो यो आसियानको मुलुक मलेसियासँग पहिलोपटक छ 1960मा। त्यसरी अब अर्को छ अस्ट्रेलियासँग चाहिँ 1960मै फेब्रुअरी 15मा। त्यसरी अब अर्को हाम्रो अर्जेन्टिना छ उसको होइन। अब अर्को अर्जेन्टिना 1962मा। त्यसरी अलिकति इम्पोर्टेन्ट भनेको क्यानाडा 1965मा, त्यसरी अर्को स्पेन 1968मा, सिङ्गापुर 1969मा, सिरिया 1970मा, बङ्गलादेश 1972मा, त्यसै गरी अब उत्तर कोरिया 1974, दक्षिण कोरिया 1974 एकै दिन छ। त्यसरी अब फिनल्यान्ड 1974, अनि त्यसपछि क्युबा 1975, अनि मेक्सिको 1975, त्यसपछि अब ब्राजिल 1976, त्यसरी ओमान छ ओमान 1977, युएई 1977, कोस्टारिका 1977, यहीँ हेर्न सक्छ। भुटान छ 1983 है। सार्कको सबैभन्दा अन्तिम मुलुक भनेको चाहिँ भुटान। भुटानसँग चाहिँ नेपालले सन् 1983 जुन 13मा सम्बन्ध कायम गरेको थियो है। त्यसरी यहाँ अरू अरू पनि इम्पोर्टेन्ट छन् खासै। अब यहाँ अमेरिका भनेर चाहिँ अब कुन अमेरिका हो। त्यसै गरी अब यहाँ हामी चाहिँ अब अन्तिममा जान्छौँ। अन्तिममा चाहिँ हाम्रो अहिले 182औँ राष्ट्र छ। 182औँ राष्ट्रको यहाँ उल्लेख गरेको छैन जस्तो लाग्छ। जे भयो भने यहाँ हामीले चाहिँ बुझ्न पर्ने हुन्छ। अब यो टोगाको यो चाहिँ पहिलेको हो होइन, अपडेट गरेको रहन्छ। डेट पनि अलिकति चेन्ज गरेको 24 मार्च 1मा, यो अलिकति भएको छैन है। भनेपछि ठिक छ, ठिक छ। यो चाहिँ अहिलेको सबभन्दा अर्को किङडम अफ टोङ्गा छ। टोङ्गासँग मार्सल आइल्यान्ड, म्याका, क्यामरुन, यो ठिक छ है। 82, 78, 79, 80, 81, ठिक छ, ठिक छ है। अब यो चाहिँ टोङ्गा छ। टोङ्गासँग चाहिँ किरिमेटीसँग, किरिमाटी कि समथिङसँग थियो। यो चाहिँ अलिकति अपडेट गरेको रहन्छ, यो पनि ठिक छ है।
भने चाहिँ यो चाहिँ important exam point of भ्यूले चाहिँ यो किङडम अफ the Tonga पनि 2024मा छ होइन, मार्च 1मा सम्बन्ध कायम गरेको छ। अब त्यसरी नेपालको आवासीय राजदूतावास रहेको, नेपाली आवासीय राजदूतावास रहेको मुलुकहरू कुन कुन देशमा चाहिँ नेपालको आफ्नो राजदूतावास रहेको छ भन्दाखेरि चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। 30वटा देशहरूमा चाहिँ छ। अब Australia, Bahrain, Bangladesh, Belgium, Brazil, Canada, चीन, Denmark, Egypt, France, Germany, Bharat, Israel, Japan, त्यसै गरी दक्षिण Korea, Kuwait, Malaysia, Myanmar, Oman, Pakistan, Qatar, Russia, Saudi Arabia, दक्षिण अफ्रिका, श्रीलङ्का, थाइल्यान्ड, संयुक्त अरब इमिरेट्स, त्यसरी संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र स्पेन, त्यो 30वटा मुलुकमा चाहिँ नेपालको रहेको छ भने होइन, राजदूतावास रहेको छ भने 3वटा नेपालका स्थायी नियोगहरू रहेका छन्। जस्तै अब न्युयोर्कमा रहेको छ, जेनेभा, स्विजरल्यान्डको जेनेभामा र अस्ट्रियाको भियनामा हाम्रो संयुक्त राष्ट्रसङ्घका लागि यिनीहरू कायम गरेका छन् भने नेपाली वाणिज्य दूतावासहरू चाहिँ अब इन्डियाको कलकत्तामा रहेको छ, त्यसरी तिब्बत चिनको लासामा रहेको छ, त्यसरी हङकङमा रहेको छ, अमेरिकाको न्युयोर्कमा रहेको छ, त्यसपछि अब यो हाम्रो साउदी अरेबियाको जेट्टा भन्ने ठाउँमा रहेको छ, अनि गान्जाउ चिनको गान्जाउमा रहेको छ र चिनको छेन्दुमा पनि रहेको छ। यो चाहिँ महावाणिज्य दूतावास भयो। अब नेपालमा आवासीय दूतावास भएका मुलुकहरू कुन कुन देशको चाहिँ नेपालमा दूतावास रहेको छ भन्दाखेरि चाहिँ यहाँ 27वटा देशहरू उल्लेख गरेको छ। 27वटा देशहरूको चाहिँ नेपालको चाहिँ 30वटा देशहरूमा र नेपालमा रहेका चाहिँ 27वटा देशहरू जस्तै अस्ट्रेलिया, बङ्गलादेश, ब्राजिल, गणतन्त्र चीन, Denmark, Egypt, Finland, France, Germany, Bharat, Israel, Japan, त्यसरी उत्तर कोरिया, दक्षिण Korea, Malaysia, Myanmar, Norway, Pakistan, Qatar, Russia, Saudi Arab, Sri Lanka, Switzerland, Thailand, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र संयुक्त अरब इमिरेट्स, यो 27वटा देशको चाहिँ नेपालमा यो कायम गरेको छ। अब नेपाल र संयुक्त राष्ट्रसङ्घको सम्बन्ध कस्तो छ है, यो विषयमा चाहिँ हामी यो च्याप्टरमा सब च्याप्टरमा अध्ययन गर्दछौँ। अब संयुक्त राष्ट्रसङ्घको स्थापना 24 अक्टोबर 1945मा भएको यो सबैलाई थाहा भएको कुरो हो। विश्वमा समस्त मानवको हितलाई हेरी एसियाको घोषणापत्रमा शान्ति, समानता, सहयोग र सम्पर्कलाई प्राथमिकता दिएको छ। नेपालले 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। सदस्यता प्राप्त गरेदेखि नै संयुक्त राष्ट्रसङ्घमा नेपालको सक्रिय सहभागिता र योगदान रहँदै आएको छ। इस्वी सम्वत 1963मा ओमानको प्रश्नलाई लिएर गठन भएको 5 सदस्यीय समितिमा नेपाल पनि रहेको थियो। सन् इस्वी होइन नेपाल इस्वी सम्वत सनै भनौँ न सन् 1967मा रङ्गभेद विरोध सम्बन्धी विशेष समितिको उपाध्यक्ष र पछि कायम अध्यक्ष समेत बनेको थियो। कायम अध्यक्ष समेत बनेको थियो। त्यसरी नेपाल 1979, 69, 70 र 88, 89 गरी दुई पटक सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएको थियो। त्यसै गरी सन् 1974 र 1987मा युनेस्को कार्यकारिणी परिषद र विभिन्न समितिमा रहेर काम गर्ने अवसर पनि नेपालले पाएको थियो। विश्वमा शान्ति र सुरक्षा कायम राख्न नेपाल प्रहरी र नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सन् 1958देखि नेपालले खटाउँदै आएको छ। सन् 1981को सेप्टेम्बरमा पेरिसमा आयोजित अल्पविकसित देशहरूको राष्ट्रसङ्घीय मुलुकको तर्फबाट राजा वीरेन्द्रबाट महत्त्वपूर्ण सम्बोधन भएको थियो। अरब इजरायल बीचको युद्धविरामको रेखदेख गर्न नेपालले सैनिक पठाएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वका विभिन्न देशहरू होइन देशमा चाहिँ शान्ति स्थापना गर्न नेपाली सेनाले विशेष भूमिका खेल्दै आएको छ, जसमा विश्व समुदायबाट उच्च मूल्याङ्कन भइरहेको छ। हालसम्म 13 जना व्यक्तिले संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि भई कार्य गरिसकेका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर चिनाउने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 1983मा विश्व शान्ति वर्ष समेत मनाएको थियो। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यो यसको इम्पोर्टेन्ट होइन एक्जाम पोइन्ट अफ भ्यूले, एमसिक्यू पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट हुन्छ। नेपालले चाहिँ 1949मा पहिलोपटक चाहिँ संयुक्त राष्ट्रसङ्घको लागि हामी सदस्य बन्न चाहन्छौँ भनेर चाहिँ नेपालले एप्लिकेसन दिएको थियो। त्यो चाहिँ एप्लिकेसन चाहिँ नेपालले नेवारी भाषाको रञ्जना लिपिमा दिएको थियो। तर रुसको अलिकति असन्तुष्टि भइसकेपछि चाहिँ रुसले गर्दाखेरि चाहिँ हामीलाई दिएको थिएन। तर पछाडि चाहिँ प्याकेज डिल अन्तर्गत हामीलाई र अब हाम्रो 16वटा हामी सँगसँगै 16वटा देशहरूलाई पनि संयुक्त राष्ट्रसङ्घको सदस्यता दिएको थियो। यो चाहिँ एउटा एग्रिमेन्टले गरेको थियो। र हामी सँगसँगै हाम्रो यो श्रीलङ्का है, साउथ एसियाको श्रीलङ्काले पनि हामीले सँगसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। अब संयुक्त राष्ट्रसङ्घको विषयमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ 1920मा चाहिँ लिग अफ नेसन असफल भइसकेपछि होइन, त्यो स्थापना भएको लिग अफ नेसन असफल भइसकेपछि यो चाहिँ 1942बाट चाहिँ यसको अवधारणा सुरु आयो होइन। अब अमेरिकाको राष्ट्रपति डी फ्रेङ्कलिन रुजवेल्टले चाहिँ यसको अवधारणा ल्याए पनि पछाडिसम्म चाहिँ उहाँले चाहिँ अब त्यो चाहिँ कायम गर्न सक्नु भएन। तर उहाँ अब यसको स्थापनाका लागि विभिन्न किसिमका मिटिङहरू भए, विभिन्न किसिमका सन्धिहरू पनि भए। दोस्रो विश्वयुद्ध रोकाउँथ्यो एकातर्फ भने अब त्यो रोकाइसकेपछि चाहिँ अब कसरी विश्वमा चाहिँ अब रिकन्स्ट्रक्सन गर्ने भन्ने विषयमा पनि सोच्नु बाध्य थिए। अब त्यसपछि के भयो भन्दाखेरि 1945 अक्टोबर 24 को दिन चाहिँ अब जुन 20मा चाहिँ यसको लागि साइन भयो र 1945 अक्टोबर 24 को दिन चाहिँ विधिवत रूपमा संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। अब संस्थापक राष्ट्रहरूमा चाहिँ 50वटा राष्ट्रहरू रहेका थिए र पछि पोल्यान्डले पनि सहभागिता जनाउने भएपछि चाहिँ अब संयुक्त राष्ट्र सङ्घको चाहिँ अब होइन यसको संस्थापक राष्ट्र चाहिँ 51वटा भएको होइन थियो। त्यसरी अब यसका चाहिँ 6वटा विशेष अङ्गहरू रहेका छन्। अब त्यसमा चाहिँ अब जिम्मा जमानी परिषदले चाहिँ आफ्नो काम समाप्त गरी होइन सम्पन्न गरी अब यसले चाहिँ यसको चाहिँ अहिले अस्तित्व रहेको छैन र यसका चाहिँ 5वटा अङ्गहरू रहेका छन्। अब यसका मेन अब यसको चाहिँ प्रधान कार्यालय चाहिँ हाम्रो न्युयोर्क, अमेरिकाको न्युयोर्कमा रहेको छ। यो चाहिँ अब यति भन्न चाहेँ। अब त्यसरी नेपालले संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको सदस्यता लिएको मिति, यो पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुन्छ। अब आइएलओको चाहिँ 1966मा लिएको छन्, 1966मा र एफएओको सबैभन्दा पहिले चाहिँ नेपाल चाहिँ एफएओको सदस्य बनेको थियो। एफएओको सदस्य चाहिँ नेपाल 1951 नोभेम्बर 27मा भएको हो। त्यसरी युनेस्को छ, युनेस्को 1953मा, त्यसरी डब्लुएचओको 1954 होइन 54मा, अनि विश्व बैङ्क समूहको 1961, अन्तर्राष्ट्रिय मुद्रा कोषको। अब इम्पोर्टेन्ट है, विश्व ब्याङ्कको सदस्यता लिनको लागि आइएमएफको सदस्यता अनिवार्य चाहिन्छ। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुन्छ, लास्ट इयर आएको पनि थियो। भनेपछि यो चाहिँ दुइटै 1961मै लिएको छ है, 1961 सेप्टेम्बर 6मा दुइटै। त्यसरी अब आइकाओको छ 1956मा, त्यसपछि युपियु भने हुलाक सङ्घको छ 1956 जुलाई 11, त्यसरी आइटियुको छ, यिनीहरू छ। अब इम्पोर्टेन्ट भनेको अब विश्व पर्यटनको पनि 1975मा लिएको हो। अब नेपाल र सार्कको सम्बन्ध कस्तो छ भन्दाखेरि अब सार्कको स्थापनाको विषयमा हामी अलिकति चर्चा गरौँ। अब सन् 1985 डिसेम्बर 7 र 8मा बङ्गलादेशको राजधानी ढाकामा राष्ट्राध्यक्ष तथा प्रमुखहरूकोले भाग लिएको प्रथम सार्क शिखर सम्मेलनले दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सहयोग सङ्गठन होइन सार्कको विधिवत रूपमा स्थापना गरी सार्क बडापत्रको अनुमोदन गर्यो। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तान गरी 8वटा राष्ट्रहरू रहेका छन्। सार्कको सचिवालय काठमाडौँमा रहेको छ। यसको स्थापना सन् 1900 स्थापना है सचिवालयको स्थापना चाहिँ सन् 1987 जुन 17मा भएको र यो भवनको उद्घाटन चाहिँ राजा वीरेन्द्रले गर्नुभएको हो। त्यसरी सार्कको स्थापना पश्चात यस क्षेत्रका राष्ट्रहरूबिच सहयोग, समझदारी, समानता र सुरक्षाको वातावरण सिर्जना भएको छ। नेपाली सार्कको प्रवर्धनलाई आफ्नो परराष्ट्र नीतिकै अभिन्न अङ्ग बनाएको छ र नेपाल सार्कको प्रवर्धनप्रति चाहिँ निष्ठावान रहेको छ। सार्कको सफलताबाट नेपालले यस क्षेत्रमा देखा परेका सबै साझा समस्याहरू समाधान हुन सक्दछन् भन्ने कुरामा विश्वास राख्दछ। हालसम्म भएका सार्क शिखर सम्मेलनहरू। अब पहिलो सार्क शिखर सम्मेलन चाहिँ ढाका, बङ्गलादेशको राजधानी ढाकामा भएको थियो भने नेपालका तर्फबाट राजा वीरेन्द्रले सहभागिता जनाउनु भएको थियो र यो चाहिँ कहिले भएको थियो भन्दाखेरि 1985, सन् 1985 डिसेम्बर 7 र 8मा भएको थियो। त्यसरी दोस्रो भारतको बेङ्गलोरमा र तेस्रो चाहिँ काठमाडौँमा भएको थियो र यसमा पनि राजा वीरेन्द्रले तेस्रो कहिले भएको थियो भन्दाखेरि 1987 नोभेम्बर 2 देखि 4सम्म भएको थियो। त्यसरी अर्को नेपालमा भएको इम्पोर्टेन्ट भनेको चाहिँ अब राजा बाहेक अरू गएका भनेको पाँचौँ माल्दिप्सको राजधानी मालेमा चाहिँ कृष्ण प्रसाद भट्टराई विदेश जानुभएको थियो होइन। उहाँ चाहिँ कृष्ण प्रसाद भट्टराईले चाहिँ सहभागिता जनाउनु भएको थियो र यो चाहिँ 1990 नोभेम्बर 21देखि 23सम्म भएको थियो। त्यसरी अब अलिकति इम्पोर्टेन्ट भने काठमाडौँमा भएको छ 11औँ चाहिँ अब 11औँ सम्मेलन काठमाडौँ, नेपालको काठमाडौँमा भएको शेरबहादुर देउवाले भाग लिनुभएको र यो चाहिँ कहिले भएको भन्दाखेरि 2002 जनवरी 4देखि 6मा भएको। त्यसरी अर्को छ अहिलेको अन्तिम है, अन्तिम रहेको छ। अन्तिम चाहिँ नेपाल 18औँ हो, नेपालको राजधानी काठमाडौँमा भएको र त्यसको बेलामा चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ भाग लिनुभएको थियो त्यो सम्मेलनमा। र यो सम्मेलन चाहिँ सन् 2014 नोभेम्बर 26देखि 27मा भएको हो। त्यसरी अब 19औँ चाहिँ अब पाकिस्तानको राजधानी इस्लामाबादमा हुने भनेर चाहिँ घोषणा गरिए तापनि होइन, सन् 2016मा हुने भने तापनि विभिन्न कारणले गर्दाखेरि, विशेष गरी अब इन्डिया र पाकिस्तान बिचको बढ्दो तनावको कारणले गर्दाखेरि चाहिँ यो सम्मेलन हुन सकेको छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
यो चाहिँ सार्कको सेक्रेटेरिएट हो है, सचिवालय हो। यो चाहिँ हाम्रो काठमाडौँमा रहेको थियो। अब परस्परमा कतिपय भिन्नता हुँदाहुँदै पनि दक्षिण एसियाली राष्ट्रहरू गरिबी निवारण तथा आर्थिक विकास समेतका साझा उद्देश्यहरूको परिपूर्तिका निम्ति पारस्परिक सहयोगको विस्तार गर्न वचनबद्ध भएका छन् र त्यस अनुरूप दक्षिण एसियाली राष्ट्रहरूबीचको व्यापारिक सम्बन्धलाई बढी सुदृढ र सहज बनाउने हिसाबले व्यापार सहुलियत सम्बन्धी साप्टा है, सार्क प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट सम्झौता गर्न समेत सफल भएका छन्। साप्टा कार्यान्वयनको चरणमा रहेको पारस्परिक सहयोग र सम्बन्धलाई अझ बढी सुधार र विस्तार गर्नुपर्ने र गर्न सकिने कुरामा समेत सार्क सचिव राष्ट्रहरूको बिचमा चाहिँ एकमत भन्न खोजेको एकमत नै देखिन्छ। अब यसले गर्दाखेरि चाहिँ सार्क भविष्यमा अझ बढी उपलब्धिमूलक र सशक्त संस्था हुने विश्वास लिन सकिन्छ। नेपालले सार्कको कुल खर्चमा 10.72% हिस्सा बेहोर्छ। सार्क क्षेत्रीय संस्थाहरू अन्तर्गत सार्क क्षयरोग केन्द्र नेपालमा रहेको छ। नेपालसँग सर्वप्रथम दौती सम्बन्ध कायम भएको सार्क मुलुक भारत हो है। भारतसँग नेपालले सन् 1947 जुन 13 को दिन चाहिँ दौती सम्बन्ध कायम गरेको थियो। त्यसै गरी पछिल्लो अन्तिम भनेको चाहिँ भुटान हो। मैले अघि नै पनि उल्लेख गरेको थिएँ, नेपालले भुटानसँग सन् 1983 जुन 3 मा चाहिँ दौती सम्बन्ध कायम गरेको हो। क्षेत्रफलको हिसाबले नेपाल सार्कको पाँचौँ ठुलो राष्ट्र हो होइन। अब यसमा चाहिँ नेपालले पहिलो 8औं र 11औं शिखर सम्मेलन चाहिँ सञ्चालन गरेको थियो र यही अनुसार चाहिँ सरी यो खेलकुद सञ्चालन गरेको थियो भने नेपालले चाहिँ तेस्रो 11औं र 18औं सार्क समिट पनि आयोजना गरेको थियो। र सन् 2019मा भएको 13औं दक्षिण एसियाली खेलकुद नेपालले आयोजना गरेको थियो। यो नै अहिलेसम्मको अन्तिम हो। अब नेपाल भारतका सम्बन्धका ऐतिहासिक सन्धि र सम्झौताहरू। अब सुगौली सन्धि छ नेपाल भारत बिचको भन्ने बित्तिकै अब हामीले त इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गरेका थियौँ। अब नेपाल सरकारले सन् 1815 मे 28मा गुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई आफ्नो प्रतिनिधि बनाएर कम्पनी सरकारको प्रतिनिधि बादशाहसित होइन सन्धि वार्ता चलाउन सुगौली पठाएको थियो। तर बादशाहले राखेको कठिन शर्तले गर्दाखेरि नेपालले सन्धि वार्ता होइन चलाउन अस्वीकार गरेपछि यो वार्ता असफल भएको थियो। नेपाललाई सबैभन्दा बढी आपत्ति रेजिमेन्ट राख्ने कुरामा भएको थियो, किनभने अङ्ग्रेज दूतलाई साम्राज्यको अग्रदूत ठानेको थियो। त्यस्तो दूत उपत्यकामा नरहँदा त अङ्ग्रेजहरूको हस्तक्षेप भइरहेको थियो भने दूत नै नेपालमा दूत रहेमा चाहिँ के गर्ने छ भन्ने शङ्का थियो होइन। दोस्रो आपत्तिको कुरो तराई क्षेत्र लानु थियो। सम्पूर्ण तराई क्षेत्र लिएर नेपाललाई पहाडमा मात्र सीमित राख्ने नीति स्पष्ट देखिन्थ्यो। तर कम्पनी सरकारको रेजिमेन्ट वा युद्धमध्ये कुनै एक मान्नुपर्ने बाध्यता बनाएको थियो। तराई क्षेत्रको सट्टा वर्षेनी रु 2 लाख दिन कम्पनी सरकारले स्वीकार गर्यो। यसको स्थितिमा दोस्रोचोटि सन्धिवार्ता सुरु भयो र 2 डिसेम्बर 1815मा सुगौली सन्धि भयो। तर यो सन्धिमा 15 दिनभित्र नेपालका राजाको स्वीकृति हुनुपर्ने भन्ने थियो। अनि कम्पनी सरकारले यस सन्धिमा 1815 डिसेम्बर 9मा नै स्वीकृति दिइसकेको थियो। तर नेपालको दरबारमा चाहिँ छलफल हुँदा हुँदै समयावधि नाघेकाले सन् 1816 फेब्रुअरीमा होइन अक्टरलोनीको नेतृत्वमा विशाल फौज नेपालसित युद्ध गर्न अगाडि बढ्यो। मकवानपुरमा साधारण प्रतिरोधपछि अक्टरलोनी सहितको सेना उपत्यकातिर बढ्यो। ब्रिटिस सेना काठमाडौँ आउँदैछ भन्ने चेतावनी दिँदै एउटा पत्र नेपालका राजा समक्ष पठाइएको थियो। यस्तो स्थितिमा राजधानीमाथि नै खतरा आउन थाले लागेकाले नेपालले सन्धि स्वीकृत गरेर चन्द्रशेखर उपाध्यायलाई सुगौली पठायो। स्वीकृत भएको सन्धि पत्र होइन सन्धि पत्र सन् 1816 मार्च 3 का दिन दिउँसो 2:30 30 बजे अक्टरलोनीको हातमा बुझाएपछि सन् 1814 नोभेम्बर 1 मा सुरु भएको युद्ध सन् 1816 मार्चमा समाप्त भयो। यस सन्धिमा उल्लेखित धाराहरू के के छन् भन्दाखेरि चाहिँ यी अब यसमा चाहिँ 9वटा बुँदाहरू रहेका छन्। अब यसमा चाहिँ अनरेबल इस्ट इन्डिया कम्पनी र नेपालका राजाबीच सदाकाल शान्ति एवं मैत्री सम्बन्ध कायम रहने। त्यसरी 2मा भनेको छ युद्धपूर्व दुवै राज्यहरू बीचको विवादग्रस्त भूभागमाथि नेपालका राजाकोले दाबी त्याग्नुपर्नेछ र ती भूभागमाथि कम्पनी सरकारको अधिकारलाई स्वीकार गर्नेछ। त्यसै गरी 3मा भनेको छ नेपालका राजाले तल उल्लेखित सम्पूर्ण भूभाग सदाकालका लागि कम्पनी सरकारलाई सुम्पनेछ। कमा भनेको छ काली र राप्ती नदी बीचको सम्पूर्ण तराई भूभाग। त्यसै गरी अर्को भनेको छ राप्ती र गण्डकी बीचको सम्पूर्ण तराई क्षेत्र बुटोल खस बाहेक। अनि अर्को भनेको छ गण्डक र कुसा बीचको सम्पूर्ण तराई क्षेत्र जहाँ ब्रिटिस शासनको अधिकार प्रारम्भ भइसकेको वा हुने स्थितिमा छ। चौथो मेची र टिस्टा नदी बीचको सम्पूर्ण तराई क्षेत्र। पाँचौँ भएको छ मेची नदी पूर्वको सम्पूर्ण क्षेत्र एवं मोरङदेखि पहाडतिर जाने नगरकोट मार्ग र त्यस नजिकको समस्त भूभाग हस्ताक्षर भएको मितिले 40 दिनभित्र गोर्खाली सेनाले खाली गर्नुपर्नेछ भनेर दिएको छ। त्यसरी 4मा भनेको छ, माथिका धारा अनुरूप लिइएका भूभागहरूद्वारा हानिमा नेपालका लागि राज्यका सरदार एवं भारदारहरूको क्षतिपूर्ति गर्न ब्रिटिस सरकारले सालाखाला रु 2 लाख प्रति वर्ष दिने र यो रकम आफ्नो तजबिज अनुसार नेपालका राजा बाँड्न स्वतन्त्र हुनेछन्। पेन्सनका लागि गभर्नर जनरलको मुद्रा र हस्ताक्षर सहितको सनद प्रदान गरिनेछ भनेर दिएको छ। त्यसरी पाँचमा भनेको छ, नेपालका राजा र उनका उत्तराधिकारीहरूको कालीदेखि पश्चिमका प्रदेश र त्यहाँका निवासीसँग कुनै पनि सम्बन्ध राख्न पाउने छैनन्। छमा भनेको छ, नेपालका राजाले सिक्किमका राजाको अधीनमा भएको कुनै भाग उप कुनै किसिमको दावा गर्न पाउने छैन र नेपालका राजा एवं सिक्किमका राजाहरूबीच वा दुवैका प्रजाहरूबीच कुनै विवाद उठेमा विवादास्पद विषय ब्रिटिस सरकारको मध्यस्थताका लागि प्रेषित गरिनेछ र उसको निर्णय नेपाल सरकारले मान्नुपर्नेछ। ब्रिटिस सरकारको अनुमति बिना नेपालका राजाले कुनै ब्रिटिस, युरोपेली वा अमेरिकनलाई आफ्नो नोकरीमा राख्न पाउने छैन। आठमा भनेको छ, दुवै राष्ट्रबीच कायम भएको मित्रता एवं शान्तिको सम्बन्धलाई सुदृढ पार्न एवं उन्नति गर्न एकअर्काको राज्यमा एक्रिडेटेड मिनिस्टर रहने छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी नौमा भनेको छ, 9वटा धारा भएको यस सन्धिमा नेपालका राजाले 15 दिनभित्र स्वीकृति प्रदान गरी लेफ्टिनेन्ट कर्नेल ब्राडसालाई बुझाउने छन् र उनले 20 दिनभित्र वा सम्भव भएसम्म यसभन्दा अघि नै शीघ्र नै गभर्नर जनरलको स्वीकृति दिलाउनेछन् भनेर चाहिँ यो हाम्रो 9वटा धारा सुगौली सन्धिको उल्लेख गरेको छ। त्यसरी सन् 1950 को शान्ति तथा मैत्री सन्धिमा के छ भन्दाखेरि चाहिँ अब सन् 1950 जुलाई 31 श्रावण 16 2007 का दिन नेपाल भारतबीच एक शान्ति तथा मैत्री सन्धि सम्पन्न भयो। यस सन्धिमा नेपालका तर्फबाट प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत CPN N सिंहले हस्ताक्षर गरेका थिए। अब यस सन्धिमा निम्नलिखित शर्तहरू रहेका छन्। यसमा चाहिँ 10वटा धारा रहेका छन्। अब यसमा चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडि चाहिँ नेपालको नक्सा यस्तो किसिमको रहेको थियो होइन। सुगौली सन्धि भइसकेपछि चाहिँ नेपालको सिमाना चेन्ज भयो। यो चाहिँ पहिलेको म्याप हो। अब यसमा भनेको छ, नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा नम्बर 1 मा भनेको छ, नेपाल तथा भारत सरकार बीच सदाकाल शान्ति तथा मैत्रीपूर्ण सम्बन्ध रहनेछ। दुवै सरकार एक अर्काको देशको सार्वभौम सत्ता, पूर्ण सम्प्रभुत्वता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताको रक्षा एवं आदर गर्न कटिबद्ध रहनेछन्। दुईमा भनेको छ, कुनै पनि कारणबाट दुई देशबीच विवाद उत्पन्न भएमा दुवै सरकारहरूले मित्रवत रूपमा समस्याको समाधान गर्नेछन्। तिनमा भनेको छ, माथि धारा 1 मा उल्लेखित सम्बन्धलाई स्थायित्व एवं मान्यता दिनका लागि दुवै सरकार आपसमा कूटनीतिक सम्बन्ध कायम राख्न र लामो समयसम्म काम गर्नका लागि आवश्यक परेको प्रतिनिधि राख्नका लागि समेत मन्जुर गर्दछन्। खटाइएका प्रतिनिधि र उनका सहयोगीहरूले दुवै सरकारकोले ताकेको वा अन्तर्राष्ट्रिय कानुन बमोजिम कूटनीतिक सुविधा प्राप्त गर्नेछन्। चारमा भनेको छ, दुवै सरकारका महावाणिज्य दूत होइन, काउन्सिलर जनरल, वाणिज्य दूत काउन्सिलर र उप वाणिज्य दूत भाइस काउन्सिलर होइन काउन्सिलर तथा अन्य दूतहरू नियुक्ति गर्न राजी हुनेछन् र यिनीहरू दुवै सरकारले निश्चित गरेको सहर, बन्दरगाह र अन्य ठाउँमा रहन सक्नेछन्। माथि उल्लेखित पद प्राप्त गर्नेहरूलाई नियुक्ति गर्ने सम्पूर्ण अधिकार, सहुलियत र अन्य सुविधा अर्को राज्यको सोही तहको व्यक्तिले पाए सरह पाउनेछन्। त्यसरी पाँचौँ भनेको छ, नेपाल सरकारलाई भारत क्षेत्रबाट अथवा यो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाका निम्ति चाहिने हात हतियार, कल पूर्जा, गोलीगट्ठा, खर खजना आदि माल सामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारको परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कारबाही तय गर्नेछन्। छमा भनेको छ, भारत र नेपालको छिमेकी मैत्रीभाव प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको अर्को सरकारका नागरिकलाई आफ्नो मुलुकको औद्योगिक तथा आर्थिक विकास तथा त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्कामा भाग लिनलाई राष्ट्रिय व्यवहार गर्ने कबुल गर्दछन्। सातमा भनेको छ, नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका नागरिकलाई निवास, सम्पत्तिको माग, व्यापार वाणिज्यमा भाग लिन, हिँडडुल गर्न र अन्य यस्तै प्रकारको विशेष अधिकारका विषयमा पारस्परिक तौरले समान विशेष अधिकार दिनलाई कबुल गर्नेछन्। 8मा भनेको छ, जहाँसम्म यहाँ स्पष्ट गरिएको कुराहरूको सम्बन्ध छ ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकारका तथा नेपाल सरकार बीचमा भएका अघिका सबै सन्धि पत्र, स्वीकार पत्र र कबुलनामाहरूलाई खारेज गर्दछ। त्यसरी 9मा भनेको चाहिँ यो सन्धि पत्र दुवै सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। र 10मा भनेको छ, कुनै एक मुलुकले एक वर्षको भाकाली यो सन्धिको अन्त्य गर्न नखोजेसम्म यो सन्धि जारी रहनेछ भनेर चाहिँ उल्लेख गरेको छ। यो सन्धिमा 2007 साल साउन 16 गते 1950 जुलाई 31 का दिन काठमाडौँमा सही छाप भएको देखिन्छ। विक्रमसम्म 2034 सालमा चैतमा व्यापार पारवहन र अनधिकृत व्यापार विचलन नियन्त्रण सहयोग 7 वर्षीय सम्झौता गरी 3 प्रकारका सन्धिहरू समेत भएको थियो। यस सन्धि अनुरूप नेपालमा उत्पादित वस्तुलाई भारतीय बजारमा सहुलियत प्रदान गर्ने र एक आपसमा आवश्यक वस्तु उपलब्ध गराउन आवश्यक व्यवस्था गर्ने सहमति भयो। पारवहनतर्फ नेपालबाट भारत हुँदै तेस्रो मुलुकमा वस्तुहरू ढुवानीमा यातायातको सहुलियत प्राप्त हुने र अनधिकृत व्यापार सम्झौता 5 वर्ष र पारवहन सन्धिको अवधि 7 वर्ष तोकियो। यसपछि सन् विक्रम सम्वत 2039मा नेपाल र भारत व्यापार सन्धि तथा अनधिकृत व्यापारको रोकथाम सम्बन्धी सम्झौता 5 वर्ष थप गरियो। सन्धिमा नेपाल भारत व्यापार प्रवाह वृद्धिका लागि कतिपय वस्तुमा बिमा सुविधा, प्रोफर्म र भन्सारका साथै ट्रान्समेन्ट जस्ता सुविधाहरू समेत उपलब्ध गर्न सहमति भएको पाइन्छ। त्यसरी नेपाल र भारत बीच भएको विभिन्न सन्धि सम्झौताको समय अनुकूल परिमार्जन गर्न सन् 2016 जनवरीमा नेपाल भारत प्रबुद्ध समूह EPG गठन भएको थियो। यस समूहले 1950को शान्ति तथा मैत्री सन्धि, व्यापार तथा पारवहन सन्धि र जलस्रोत सम्बन्धी विभिन्न सन्धि सम्झौतामा छलफल गरी दुवै देशका सरकारहरूलाई सुझाव दिनुपर्ने कार्यदेश पाएको थियो। यस समूहमा नेपालका तर्फबाट संयोजक डाक्टर भेषबहादुर थापा तथा सदस्यहरू नीलम्बर आचार्य र सूर्यनाथ उपाध्याय र राजन भट्टराई हुनुहुन्थ्यो भने भारतका तर्फबाट संयोजक भगत सिंह कोशियारी र तथा सदस्यहरू डाक्टर बीसी उप्रेती, महेन्द्र पी लामा र जयन्त प्रसाद हुनुहुन्थ्यो भनेर यहाँ उल्लेख गरेको छ। अब नेपाल र चीन तिब्बतका सम्बन्धमा ऐतिहासिक सन्धि सम्झौताहरू के के छन् भन्दाखेरि चाहिँ अब नेपालको तिब्बत र चीनसँग ज्यादै पुरानो सम्बन्ध रहेको छ। लिच्छवीकालीन ठकुरी राजा अंशुवर्णको समयदेखि सुदृढ बन्दै आएको नेपाल चीन तिब्बत सम्बन्ध पछिका वर्षहरूमा अझ सुदृढ बन्दै आएको पाइन्छ। नेपाल चीन तिब्बत बीच सन् 1788 र सन् 1791 र सन् 1855मा गरी 3 पटक ठुला युद्ध भए। प्रथम युद्ध विक्रम सम्वत 1846 जेठमा भएको थियो हैन र भएको केरुङ सन्धि। दोस्रो युद्ध चाहिँ 1849 भाद्र 16 गते यानि कि भाद्र 6 गते यानि कि 1792मा भएको बेत्रावती सन्धि र तेस्रो युद्ध 2012 है, त्यो 2012 चैत अथवा यानि कि सन् 1856 मार्च 26मा भएको थापाथली सन्धिले अन्त्य गरेको थियो। नेपाल चीन तिब्बत सम्बन्धका केही ऐतिहासिक सम्झौताहरूलाई निम्नानुसार उल्लेख गरेको छ भनेको छ। अब केरुङ सन्धि है, मूलत चिनिया पक्षले तिब्बतलाई युद्ध नगरी वार्ताको मार्ग अँगाल्न सल्लाह दिएपछि नै प्रथम नेपाल तिब्बत युद्धको अन्त्य गरी वार्तालाप भएको थियो। यस वार्तामा तिब्बतका तर्फबाट कालोन घोरिङ, साखिया लामा, टेसु लामा र नेपालका तर्फबाट बमशाह, हरिहर उपाध्याय र नरसिंह शाही मुख्य थिए। अब तिब्बतको केरुङमा भएको यस छलफलमा प्रारम्भमा नेपालले युद्धमा भएको सम्पूर्ण व्यय र प्रताप सिंह शाहको समयमा भएको सन्धि उल्लङ्घन गरे बापत 50 धार्नी सुनको माग राख्यो। तर तिब्बतले नेपालको यस मागप्रति बारम्बार असहमति जनायो र अन्त्यमा 2 जुन 1789मा केरुङ सन्धिमा हस्ताक्षर भयो र 2 महिनासम्म छलफलपछि सम्पन्न भएको यो केरुङ सन्धिको नामबाट प्रचलित सन्धिमा निम्नलिखित बुँदाहरू छन्। अब यसमा चाहिँ के छ, 5वटा बुँदाहरू छन्। अब यसमा चाहिँ पहिलो भनेको चाहिँ नेपाली फौज आफ्नो कब्जा फौज आफूले कब्जा गरेको तिब्बती क्षेत्रबाट हट्न मन्जुर भयो। उपरान्त नेपालले भोटमाथिको आक्रमण गर्ने छैन। भोटले एक निश्चित रकम सालिन्दा नेपाललाई बुझाउनेछ। तिब्बत र भारत बीचको व्यापार नेपालको बाटो भएर मात्र गरिनेछ र दुवै देशलाई जोड्न सिक्किम तथा भुटानका मार्गहरू बन्द गर्ने। त्यसरी उपरान्त मिसाह टक र नयाँ टक बीचको सतही दर कायम गर्दा 2 मिसाह टक बराबर 1 नयाँ टक कायम गरिनेछ भनेर चाहिँ यहाँ नेपालको यो हाम्रो केरुङ सन्धिमा उल्लेख गरेको छ। त्यसरी नेपाल र बेत्रावती सन्धि के छ त भन्दाखेरि नेपाल तिब्बत बीच भएको केरुङ सन्धिले उल्लेख्य सफलता प्राप्त गर्न सकिरहेको थिएन। यस सन्धिमा लासा दरबार र चिनिया सम्राटको स्वीकृति लिएको थिएन। अब तिब्बतले सो केरुङ सन्धि अनुरूप नेपालले तिर्नुपर्ने पहिलो किस्ताको मात्रै तिरेर सन्धि उल्लङ्घन गर्न थाल्यो। केरुङ सन्धि भएको 2 वर्ष पुग्दा नपुग्दै सन् 1791-92मा नेपाल तिब्बत बीच पुनः युद्ध सुरु भयो। दोस्रो पटकको युद्धमा तिब्बतको पक्षबाट चीनले समेत हस्तक्षेप गरेको थियो, जसले गर्दा नेपालले तिब्बतको नाम भए पनि चीनसँग युद्ध गर्नु पर्यो। यसै क्रममा सन् 1792 अक्टोबर 5मा बेत्रावतीको लडाईँमा दुवै पक्षबीच ठुलो क्षति भएको थियो। यो क्षतिपछि नेपाल र तिब्बत बीच, नेपाल तिब्बत चीन बीच चाहिँ एक सन्धि सम्पन्न भयो। अब यसमा चाहिँ विक्रम सम्वत 1849 भाद्र 6 गते सन् 1792 अगस्तमा सम्पन्न भएको बेत्रावती सन्धिको नामले चिनिन्छ। र बेत्रावती सन्धिमा के के शर्तहरू थिए भन्दाखेरि नेपाल र चीन तिब्बतले आफू बीचको शत्रुता त्यागी मित्रवत सम्बन्ध कायम गर्नेछन् भनेर उल्लेख गरेको छ। त्यसरी 2मा भनेको छ नेपालले चिनिया बादशाहको सम्मानार्थका लागि प्रत्येक 5 वर्षमा एक शिष्टमण्डल उपहारसहित पेकिङ पठाउनेछ। साथै चीनले पनि सट्टामा उपहारहरू पठाउने र उक्त मण्डलहरूको खर्च एवं यातायातको सुविधा बेहोर्नेछ। अब 3मा भनेको छ भविष्यमा काठमाडौँ र लासाको बीचमा कुनै प्रकारको विवाद उत्पन्न भएमा त्यसको समाधान लासा स्थित चिनिया अम्बाबाट हुने भनेर उल्लेख गरेको छ। त्यसै गरी कुती र केरुङको क्षेत्रमा चिनिया अधिकारीले रेखाङ्कन गरेको सिमानालाई नेपालले मान्यता दिनुपर्नेछ। त्यसरी 5मा भनेको छ नेपालमाथि कुनै प्रकारको विदेशी आक्रमण भएमा चीनले नेपालको मद्दत गर्नेछ। त्यसरी 6मा भनेको छ नेपालले तहसिल लम्पुमा लुटेको सम्पत्ति र समर्पा लामाको अवशेष एवं उनका समर्थक एवं सहयोगीलाई फिर्ता गरिनेछ भनेर छ। अब त्यसरी नेपालले मुद्रा सम्बन्धी समस्या उपरान्त नउठाउनुका साथै केरुङको सन्धिमाथि कुनै प्रकारको दाबी गर्ने छैन भनेर उल्लेख गरेको छ। अब त्यसरी अर्को छ थापाथली सन्धि। विक्रम सम्वत 1911 फागुन मार्च 1855मा नेपाल र चीनबीच तेस्रो युद्धको घोषणा भयो। यो युद्धको अवधि छोटो भए पनि ज्यादै घातक थियो। यसमा दुवै पक्षको धनजनको क्षति ठुलो भयो। दुवै पक्षले युद्ध रोक्न चाहेकाले विक्रम सम्वत 1912 पुसमा सन्धि वार्ता सुरु भयो। अब वार्ताका लागि तिब्बतको तर्फबाट नेतृत्व गर्दै कलोन सात्र काठमाडौँमा आइपुगेका थिए। यो सन्धि हुनु पूर्व करिब 2 महिनासम्म वार्ता चलेको थियो। अन्त्यमा सन् 1856 मार्च 24 यानि कि विक्रम सम्वत 1912 चैतमा चाहिँ तत्कालीन प्रधानमन्त्रीको निवासमा तथा कार्यालय थापाथली दरबारमा 10 सूत्रीय सन्धिमा हस्ताक्षर गरियो। थापाथली दरबारमा हस्ताक्षर गरेकाले उक्त सन्धिलाई थापाथली सन्धिको नाम दिइएको छ। अब यो सन्धिमा चाहिँ के के शर्त थियो भन्दाखेरि तिब्बतले नेपाललाई प्रतिवर्ष 10,000 सलामी स्वरूप बुझाउनु पर्ने प्रतिज्ञा गर्दछ। नेपाल तिब्बतमाथि कुनै विदेशी शक्तिले आक्रमण गरेको खण्डमा तिब्बतलाई सहयोग गर्न तत्पर रहनेछ। तिनमा भनेको छ लासा सरकारले नेपाली व्यापारीमाथि जगत महसुल भन्सार कर नलिने निधो गर्यो। त्यसै 4मा भनेको छ सन्धिमा उल्लेखित शर्तहरू कार्यान्वयनमा आएपछि नेपाल युद्धकालमा आफूले कब्जा गरेको कुती, केरुङ, झुङ्गा क्षेत्रहरू तिब्बतलाई फिर्ता गर्न बाध्य हुनेछ। साथै युद्धकालीन समयमा नेपालको कब्जामा आएका भोट सिपाही र भेडा च्याङ्रा इत्यादि समेत नेपालले फिर्ता गर्नेछ। त्यस्तै तिब्बतले पनि नेपाली तोपहरू र सन् 1841मा तिब्बत र डोग्राहरूका बीचमा भएको युद्धका कैदमा परेका सिख बन्दीहरूलाई समेत छोड्नेछ। त्यसरी 5मा भनेको छ हालसम्म लासामा नेपालको प्रतिनिधिका रूपमा नायक वा वकिल रहिआएकोमा पछि दूत रहनेछन्। त्यसरी 6मा भनेको छ लासामा नेपालले आफ्नो व्यापारिक कोठी खोल्न पाउने भयो र उक्त कोठीलाई हिरा मोती एवं अन्य गरगहना र अन्नको व्यापार गर्ने अधिकार दिइयो। त्यसरी 7मा छ लासामा बसोबास गर्ने गोर्खाली र कश्मीरीहरू बीचमा कुनै प्रकारको झगडा भएमा सोको समाधान गर्ने अधिकार नेपाली भारदारलाई नै हुने दिने। तर नेपाली र तिब्बतीहरू बीचमा कुनै प्रकारको विवाद उत्पन्न भएमा दुवै सरकारका प्रतिनिधिको संयुक्त छलफलबाट निर्णय गरिने व्यवस्था गरियो। अनि तिब्बतीहरू बीचको आन्तरिक मामिलामा भने नेपालका भारदारहरूले चाहिँ हस्तक्षेप गर्न नपाउने भनेर चाहिँ उल्लेख गर्यो। त्यसरी 8मा भन्छ दुवै देशले आफ्नो आफ्नो देशमा भागेर आउने अपराधीलाई सम्बन्धित देशमा नै बुझाउनेछन्। अनि 9मा भनेको छ लासामा रहने नेपाली सरी फर this disturbance है। अब लासामा रहने नेपाली व्यापारीहरूको धनजनको सुरक्षा तिब्बत सरकारले प्रदान गर्नेछ। त्यसरी नेपाली व्यापारीमाथि कुनै प्रकारको लुट भएमा लुटिएको सम्पत्ति तिब्बती सरकारले नै असुल उपर गरिदिनेछ र केही गरी असुल उपर गराउन नसकेमा सोको क्षतिपूर्ति तिब्बत सरकारले नै दिनुछ। नेपालमा तिब्बतीहरूको जीवधनको निम्ति पनि तिब्बत सरकार उस्तै प्रकारको व्यवहारको अपेक्षा गर्दछ। त्यसरी युद्धकालमा शत्रु पक्षलाई सहयोग गर्न नागरिकहरूको धनजनको सुरक्षा गर्न दुवै सरकार सहमत छन् भनेर दिएछ। अब अन्य सम्झौताहरूमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा सन् 2016 मार्च 21मा नेपाल र चीनबीच 10 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यस सम्झौता अनुसार चाहिँ नेपाल र चीनबीच चाहिँ पारवाहन तथा यातायात सम्झौता, स्वतन्त्र व्यापार सम्झौता, 32,000 घरमा सौर्य प्रणाली जडान गर्ने सम्झौता, सुविधायुक्त ऋण सम्झौता, पोखरा विमानस्थल निर्माणका लागि ऋण सम्झौता, नेपालमा ग्यास तथा इन्धनको अन्वेषण गर्ने सम्झौता तथा हिल्सामा पुल निर्माण गर्ने लगायतका महत्त्वपूर्ण र नेपाललाई दीर्घकालीन असर पार्न सक्ने सम्झौताहरू भएका छन्। केही सम्झौताको कार्यान्वयन भए पनि धेरैको कार्यान्वयन हुन बाँकी नै छ भनेर चाहिँ हामीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिका विषयमा अध्ययन गर्यौँ।